परराष्ट्र फेल छ, अर्थ फेल छ, शिक्षा फेल छ, स्वास्थ्य फेल छ। यो देशमा हामीले अब चाहिँ धार्मिक अथवा सामुदायिक द्वन्द्व चाहिँ हामी खप्न सक्दैनौँ। तिमीहरूले जिम्मा लिएका छौ, जिम्मा लिएअनुसार जिम्मेवार भएर काम पनि गर। जुन डेलिभरीका नाटक सुनाएका थिए हामीलाई, डेलिभरी डिल के गर्छ भन्दा डेलिभरी, के गर्छ भन्दा डेलिभरी गरेर देखाऊ। मैले त चुनावभन्दा पहिला नै भने हो, क्षमता नभएको न केही भएको, स्वाट्ट भयो, सांसद भयो, आयो, अब सरकार चलायो। मैले भने हो, मैले गाली लोद खाएँ, तर आज को रह्यो सही भन्ने त थाहा भयो नि त। 182 लिएर आएका छौँ, अब काम हुनु पर्यो, अब सिक्नै पर्यो। अब होइन भोलि अब 5 वर्ष हेर्दै हौँ कि अस्ति भर्खर आइजिपी साहबले पनि भन्नुभएको थियो पाकिस्तानी शरणार्थी, त्यसपछि तपाईँको अहिले एकदम चलेको, एकदम सुन्न आएको रोहिङ्ग्या शरणार्थीदेखि लिएर सोमालिया शरणार्थीसम्म आएका छन्, डिपोर्ट गर, सबैलाई हटाऊ, सुकुम्बासीको उठीबास तिमीहरू लाउन सक्ने भने तिमीहरूले यो चाहिँ शरणार्थीको इलिगल शरणार्थी है, फेरि हामीले आफै दिएको होइन, शरण दिएको होइन, इलिगल शरणार्थीलाई तुरुन्तभन्दा तुरुन्तै डिपोर्ट गरेर देखाऊ। गर्न सकेनौ भने तिमी पनि पुरानोभन्दा केही नयाँ छ। कहाँ घुम्न गएर, कहाँ मास्क लगाएर टुच्च चाहिँ बोर्डरमा गएर हेरेर के गरेर चाहिँ टाइम वेस्ट गरेर गृहमा चाहिँ सुरक्षाको काम यदि गरिँदैन भने हामी यसलाई चाहिँ हेरेर चुपचाप बस्नेवाला छैनौँ। जहिले पनि राजीनामा माग्यो, जहिले पनि राजीनामा दिनैपर्छ भन्ने कुराले चाहिँ गर्दाखेरि चाहिँ यो देशमा स्थिरता कहिले आउँदैन। हामी स्थिरताको पक्षमा हौँ एउटा कुरा, तर अब जो जसले चाहिँ सरकारी पद धारण गराएन उनीहरूले काम गरेर देखाउनु पर्यो। राजनीतिक मान्छेलाई कम्तीमा त राख, ठिक छ, मलाई नराख, मलाई समस्या छैन, कसैलाई त राजनीतिक मान्छेलाई ध्यान दियो र चुनाव अलि ढिला गरेर हामी नै गर्छौँ नि भनेको थियौँ होइन। चुनावै गर्नु पऱ्यो, यिनीहरू सबैले चुनावै गर्नु पऱ्यो, चुनाव गऱ्यो, भेट्यो, देशले कस्तो सरकार पायो देख्यौँ। यिनीहरूले यत्रो आत्मदाह हुँदाखेरि पनि के सिन्को भाँचिनन्, यसको बारेमा केही कुरा उठाएनन्। अर्थतन्त्र यस्तो जाँदाखेरि शिक्षा स्वास्थ्य सबै चाहिँ उँधो गति लाग्दाखेरि यिनीहरूले केही आवाज उठाउँदैनन् भने हामी प्रतिरोध गर्न हामी बाध्य हुन्छौँ। दुइटै चाहिँ एकदम दुर्भाग्यपूर्ण घटना हो। यो सुनसरीमा भएको घटना पनि एकदम दुर्भाग्यपूर्ण घटना हो। यसको लागि चाहिँ गृह मन्त्रालयदेखि धेरै निकायहरूको चाहिँ कमी कमजोरी छ। मन्त्रीज्यूलाई पनि अकाउन्टेबल होल्ड गर्नुपर्छ। उहाँ के हेर्दै बस्नुभयो, जबकि चाहिँ यो झन्डाको लागि लफडा यहाँ आज होइन एक महिना पहिलादेखि नै चलिरहेको थियो अरे। यो हुने भन्ने पूर्वानुमान पनि थियो, तर त्यो हुँदाखेरि पनि तपाईँको सुरक्षा निकायले ध्यान नदिँदाखेरि यो अवस्था आएको हो। यो देशमा हामीले अब चाहिँ धार्मिक अथवा सामुदायिक द्वन्द्व चाहिँ हामी खप्न सक्दैनौँ। अब विकासको बाटोमा लाग्ने हो हामी। र अहिले चाहिँ कहाँ घुम्न गएर, कहाँ मास्क लगाएर टुच्च चाहिँ बोर्डरमा गएर हेरेर के गरेर चाहिँ टाइम वेस्ट गरेर गृहमा चाहिँ सुरक्षाको काम यदि गरिँदैन भने हामी यसलाई चाहिँ हेरेर चुपचाप बस्नेवाला छैनौँ। तिमीहरूले जिम्मा लिएका छौ, जिम्मा लिएअनुसार जिम्मेवार भएर काम पनि गर। अनि यस्तो हेर्नुहोस्, जहिले पनि राजीनामा माग्यो, जहिले पनि राजीनामा दिनैपर्छ भन्ने कुराले चाहिँ गर्दाखेरि चाहिँ यो देशमा स्थिरता कहिले आउँदैन। हामी स्थिरताको पक्षमा हौँ एउटा कुरा, तर अब जो जसले चाहिँ सरकारी पद धारण गराएन उनीहरूले काम गरेर देखाउनु पऱ्यो। जुन डेलिभरीका नाटक सुनाएका थिए हामीलाई, डेलिभरी डिल के गर्छ भन्दा डेलिभरी, के गर्छ भन्दा डेलिभरी गरेर देखाऊ। यो देशमा चाहिँ के अस्ति भर्खर आइजिपी साहबले पनि भन्नुभएको थियो पाकिस्तानी शरणार्थी, त्यसपछि तपाईँको अहिले एकदम चलेको, एकदम सुन्न आएको रोहिङ्ग्या शरणार्थीदेखि लिएर सोमालिया शरणार्थीसम्म आएका छन्, डिपोर्ट गर, सबैलाई हटाऊ, सुकुम्बासीको उठीबास तिमीहरू लाउन सक्ने भने तिमीहरूले यो चाहिँ शरणार्थीको इलिगल शरणार्थी है, फेरि हामीले आफै दिएको होइन, शरण दिएको होइन, इलिगल शरणार्थीलाई तुरुन्तभन्दा तुरुन्तै डिपोर्ट गरेर देखाऊ। गर्न सकेनौ भने तिमी पनि पुरानोभन्दा केही नयाँ छ।
भनेपछि अहिलेको सरकारले जसरी पछिल्लो समयमा चलिरहेछ नि, अब तपाईँले सडकमा हेर्नुभयो भने दिन प्रतिदिन पीडितहरूको बढ्दो सङ्ख्यामा छन्। अब तराईबाट हिँड्दै आउनु भएको छ कोही, अब यहाँ लघुवित्त पीडित, सहकारी पीडित, अर्को मिटर ब्याजी पीडित, सरकारले किन हल गर्न खोजिरहेको छैन, किन के भइरहेछ? तपाईँहरूको सुझाव चाहिँ के हो?
अब यो हेर्नुहोस्, मैले त चुनावभन्दा पहिला नै भने हो, क्षमता नभएको न केही भएको, स्वाट्ट भयो, सांसद भयो, आयो, अब सरकार चलायो। मैले भने हो, मैले गाली लोद खाएँ, तर आज को रह्यो सही भन्ने त थाहा भयो नि त। भनेको थिएँ मैले, राजनीतिक मान्छेलाई कम्तीमा त राख, ठिक छ, मलाई नराख, मलाई समस्या छैन, कसैलाई त राजनीतिक मान्छेलाई ध्यान दियो र चुनाव अलि ढिला गरेर हामी नै गर्छौँ नि भनेको थियौँ होइन। चुनावै गर्नु पऱ्यो, यिनीहरू सबैले चुनावै गर्नु पऱ्यो, चुनाव गऱ्यो, भेट्यो, देशले कस्तो सरकार पायो देख्यौँ। त्यो हुँदाखेरि आश थिएन, अब तिमीहरूले आश पाएका छौ, 182 लिएर आएका छौ, अब काम हुनु पऱ्यो, अब सिक्नै पऱ्यो। अब होइन भोलि अब 5 वर्ष हेर्दै हौँ।
36 वर्षको आरोप लगाएर बच्न पाइँदैन होइन त? अब
अरे 36 वर्ष के आरोप लाउँछु, ल बिगारे होला होइन, त बनाउन मिल्दैन अहिलेको मिल्छ नि, सबै कुरा नबन्ला तर सुरुवात त गर्न मिल्छ नि त।
हो।
आज के सङ्केत देखिरह, आज शिशुपाईलाई के देखिरहेको छ? परराष्ट्र फेल छ, अर्थ फेल छ, शिक्षा फेल छ, स्वास्थ्य फेल छ, खोइ त अझ 3% कर ठोक्ने समाता भनेर भयो।
अब अन्तमा तपाईँले 100 दिनसम्म म बोल्दिनँ, सरकारको खासै आलोचना गर्दिनँ भन्नुभएको थियो। आजबाट त तपाईँले कडा रूपमा म सरकारको विरोध गर्छु भन्नुभयो। अब कसरी बढ्नुहुन्छ अगाडि सरकारको विरुद्धमा?
विरोध होइन, प्रतिरोध। यस्ता उल्लुहरूले के विरोध गर्नु? प्रतिरोध हो। उनीहरूले गरेनन् भने भन्ने हो, हेर्नुहोस्, भन्न छोडिँदैन। मैले किन भन्न थालेँ भने यत्र आत्मदाह भन्ने यो देशमा कहिले भएको थिएन। मान्छेले आफ्नो ज्यानमा पेट्रोल मर्ने अरू पनि तरिका छ, झुन्डेर मर्ला, बिख खाएर मर्ला, सहज तरिका छन् नि। तर आफ्नो ज्यानमा पेट्रोल खन्नाएर म जलेर मेरो छोराछोरीले, मेरो आमा बुवाले मलाई हेर्दाखेरि कुरूप भएको अवस्थामा देख्छु भन्ने मर्ने मान्छेले सोध्छ। त्यो सोचेर चाहिँ जहिले पनि आत्मदाह भन्ने सन्देशको कुरा हो। यिनीहरूले यत्रो आत्मदाह हुँदाखेरि पनि के सिन्को भाँचिनन्, यसको बारेमा केही कुरा उठाएनन्। अर्थतन्त्र यस्तो जाँदाखेरि शिक्षा स्वास्थ्य सबै चाहिँ उँधो गति लाग्दाखेरि यिनीहरूले केही आवाज उठाउँदैनन् भने हामी प्रतिरोध गर्न हामी बाध्य हुन्छ।
संयुक्त प्रेस विज्ञप्ति या वक्तव्य जे भन्नु त्यो अब अहिले सार्वजनिक हुन्छ नै। अहिले हामीहरूले यो अहिले जुन खालको चाहिँ घटना घटिराखेको छ सुनसरीमा, त्यो घटनाको विषयमा गम्भीरतापूर्वक हामीहरूले समीक्षा गरेका छौँ र अहिले जुन खालको चाहिँ प्रधानमन्त्री र राष्ट्रपति बिचमा चाहिँ आपसमा संवाद भएर यस्तो गम्भीर विषयमा त हुनै पर्दथ्यो। योभन्दा अगाडिदेखि पनि जुन संवादहीनताको अवस्था सिर्जना भइराखेको छ, यसले पनि कहीँ न कहीँ चाहिँ सरकार सञ्चालन गरिराख्नुहुने साथीहरू चाहिँ अझै पनि धेरै गम्भीर नभएको हो कि या चाहिँ राष्ट्रिय यत्रो चाहिँ संवेदनशील विषयमा पनि राष्ट्रपतिजी, प्रधानमन्त्रीजी र अन्य लगायत धेरै चाहिँ यो संस्थाहरूसँग जसरी उहाँहरू चाहिँ सम्पर्कमा हुनुपर्दथ्यो त्यस्तो नभएको अवस्था र चाहिँ यो सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीजी या चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्री, विशेष गरी गृह मन्त्रालयका मन्त्रीजीको अनुपस्थितिले पनि चाहिँ अलिकति सरकार जिम्मेवार नभएको हो कि, गम्भीर नभएको हो कि, या चाहिँ अन्य धेरै ठाउँहरूमा चाहिँ मन्त्री स्वयं, गृहमन्त्री स्वयं उपस्थित हुने अन्य घटनाहरूमा, तर यस्तो संवेदनशील विषयमा चाहिँ सर्वदलीय बैठकहरूमा उहाँहरूको अनुपस्थितिले जुन खालको अन्यलता भइराखेको छ, यसमा राज्य जिम्मेवार नभएको हो कि भन्ने कोणहरूबाट पनि कुरा भएको छ। र चाहिँ पार्टीले उहाँहरूको चाहिँ रासोपा पार्टीले यस विषयमा आफ्नो कुराहरू राख्नुभयो, त्यो विज्ञप्ति मार्फत पनि सार्वजनिक हुन्छ। र हामीहरूले भनेका छौँ कि अब हामीले चाहिँ एउटा सबै नै राजनीतिक दलले चाहिँ आह्वान गर्ने र चाहिँ हामीले ग्राउन्ड जिरोमा गएर तुरुन्तै सामाजिक सद्भावको निम्ति, धार्मिक सहिष्णुताका निम्ति चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अन्य अब ढिलो नगरिकन राज्यले के गर्छ गर्दै गरून्, तर चाहिँ हामीहरूले आफ्नो कामलाई चाहिँ त्यो तुरुन्तै अगाडि बढाउँ भन्ने खालको चाहिँ कुराहरू भएको छ। र अरू सँगसँगै छलफल र बहसको विषयहरूलाई चाहिँ राजनीतिक वृत्तमा मात्रै होइन, त्यहाँको चाहिँ सानोभन्दा सानो समूहहरू जसले चाहिँ मधेस तराईभित्र चाहिँ आफूलाई क्रियाशील राख्नुभएको छ सामाजिक कामहरू मार्फत, उहाँहरूसँग पनि, धार्मिक गुरुहरूसँग पनि, गुरुहरू र अन्य धेरै चाहिँ जो जो सम्बन्धित पक्षहरू हो उहाँहरूसँग छलफल गरिकन र त्यहाँको संवेदनशीलतालाई चाहिँ हामीले थप गम्भीरतापूर्वकै लिइकन चाहिँ यसलाई निदान गर्नेतर्फ, यसलाई टुङ्ग्याउनेतर्फ चाहिँ जाने भन्ने खालको कुरा भएको छ। र त्यही कुरा राखेँ मैले तपाईँलाई। अन्य धेरै कुरा चाहिँ वरिष्ठ या हाम्रो चाहिँ प्रेस विज्ञप्ति मार्फत आउँछ तपाईँहरूलाई।
जस्तो सरकार किन जिम्मेवार बन्न सकेन? यो दुईजना युवाको ज्यान गएको छ, सरकार किन जिम्मेवार हुन सकेन मान्यज्यू?
त्यो होइन, त्यो सरकारलाई भन्नु पर्यो, उहाँहरूलाई हामीले त्यो बैठकमा पनि हामीले सोधेका छौँ होइन, कुरा उठाएका छौँ र सरकारले दिने यो जवाब सरकारले दिउन्। हामीले पनि यही सोधिरहेका छौँ, यस्तो विषयमा पनि सरकार किन अहिले पनि स्ट्याटसको भरमै मात्रै चाहिँ आफूलाई क्रियाशील गरेर राख्नु भएको छ? स्ट्याटसमा मात्रै सरकार किन भेटिन्छ? ग्राउन्ड जिरोमा किन पुगिरहेको छैन सरकार? सरकारले किन आफूलाई चाहिँ जिम्मेवारपूर्वक ढङ्गबाट चाहिँ प्रस्तुत गराउन किन हिचकिचाइरहेको छ? यस्तो संवेदनशील विषयमा राष्ट्रपतिजीसँग संवाद गर्ने या अन्य धेरै त्यस्ता निकायहरूसँग संवाद गरिकन आफूलाई अगाडि बढाउँदा त स्वयं राष्ट्रपा पार्टीलाई फाइदा हुने हो, स्वयं सरकारको चाहिँ कामको चाहिँ काम देखिने हो नि त। र पनि किन उहाँहरू हिचकिचाइराख्नु भएको छ? तपाईँहरू जस्तै हामीले प्रश्न सोधेका छौँ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले सुनसरी लगायतका विभिन्न ठाउँहरूमा सामाजिक र साम्प्रदायिक सद्भाव खलबलिने प्रकृतिका जुन घटनाहरू घटेका छन् र एक प्रकारले मानवीय क्षति हुने दुःखद अवस्था पनि उत्पन्न भएको छ। त्यस विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। हाम्रो पार्टी यस प्रकारको प्रयासलाई अत्यन्त सकारात्मक ठान्दछ। वास्तवमा सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो।
सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापति श्रीले अध्यक्षता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ र सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ। म हाम्रो पार्टीका तर्फबाट नेपाल सरकारलाई खास गरी दङ्गा र भिड नियन्त्रण गर्ने कुराका सन्दर्भमा सुरक्षा निकाय किन असफल भइरहेको छ भन्ने कुराको गहिरो समीक्षा गरिकन दङ्गा र भिड नियन्त्रण गर्नका लागि नेपालका सुरक्षा निकायको सामर्थ्य वृद्धि गर्ने कुरा चाहिँ आजका लागि मात्रै होइन, भविष्यका लागि पनि धेरै महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु। सुरक्षा निकायको मनोबल गिरेका कारणले यस प्रकारका दुःखद घटनाहरू हुन्छन् कि साधन स्रोतको अभावमा यस प्रकारका घटनाहरू हुन्छन् वा अरू कुनै चिजले प्रभाव पारेको छ भन्ने विषयलाई ध्यानमा राखेर सुरक्षा निकायलाई भिड व्यवस्थापन गर्न सक्ने, दङ्गा व्यवस्थापन गर्न सक्ने, खास गरी मानवीय क्षति नहुने गरी भिड व्यवस्थापन गर्न सक्ने क्षमता निर्माण गर्ने कुरामा ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्दछ। अर्को विषय, जुन प्रकारको घटना घटेको छ त्यसमा स्वाभाविक रूपमा कुनै प्रकारको भ्रममा नपरिकन सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्ने कुरामा सबै पक्षको सहयोग आवश्यक छ। सबै राजनैतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक व्यक्तित्वहरू सबैले शान्ति कायम गर्ने कुराहरूमा भूमिका खेल्नु पर्दछ भन्ने खालको आग्रह गर्न चाहन्छु र विशेष गरी सुनसरी लगायतका क्षेत्रका जनसमुदायहरूलाई सरकार अभिभावकका रूपमा छ भन्ने कुराको अनुभूति सरकारले प्रदान गर्नुपर्छ। हामी राजनीतिक दलहरू पनि न्याय प्राप्तिको लागि छटपटाइरहेका नागरिकका पक्षमा राजनीतिक दलहरू पनि छन्। नागरिकको सुरक्षाको जिम्मेवारी सबैको साझा जिम्मेवारीको कुरा हो। कसैले पनि आफूलाई असुरक्षित महसुस गर्नु हुँदैन र मुलुकमा शान्ति कायम गर्नका लागि, सद्भाव कायम गर्नका लागि सबैको सकारात्मक योगदानको अपेक्षा गर्दछु। धन्यवाद।